हाम्रो देश नेपालमा भइरहेको बेथितिका विरुद्धमा ज्यान गुमाउनेहरू सबै हाम्रा नेपाली दाजुभाइहरूको सम्झनामा आज हामीले श्रद्धाञ्जली कार्यक्रम, हामीले दीपबत्ती बालेर श्रद्धाञ्जली कार्यक्रम गरेका छौँ। हामी देशमा रहन सकेनौँ, देशभन्दा बाहिर छौँ, परदेशमा छौँ र पनि हामीले हाम्रो देशका लागि गर्न सक्ने परदेशदेखिको सहयोग हामीले सदैव रहन्छ। हाम्रो एकबद्धता छ। जेनजी पुस्ताहरूले यो देश परिवर्तनका लागि गरेको योगदानका लागि हामी सधैँ सम्मान गर्नेछौँ। यो देशका लागि ज्यान गुमाउनु हुनेहरू हाम्रा दाजुभाइहरूका लागि तपाईँहरूको सम्झना हामीलाई सदैव रहनेछ। तपाईँहरूको मृत्यु भनेको यो देशका लागि मृत्यु हो, यो समाजका लागि हो, देश परिवर्तनका लागि हो। त्यसैले तपाईँहरूको अभाव त सदैव रहिरहनेछ र पनि तपाईँहरूको मृत्यु यो देशको योगदानका लागि हो। त्यसैले हामीले तपाईँहरूलाई सधैँ सदैव सम्झिनेछौँ। हामी यो प्रदेशको भूमिदेखि तपाईँहरूको चिर शान्तिको कामना गर्दै, तपाईँहरूको स्वर्गवासको कामना गर्दै हामीले दीपबत्ती बालेर तपाईँहरूको श्रद्धाञ्जली अर्पण गरेका छौँ। हामी देशमा रहन सकेनौँ, यो देशको राजनीतिक आर्थिक अवस्थाले गर्दा हामी परदेशी भयौँ। यही परदेशको ठाउँदेखि पनि हामीले तपाईँहरूलाई श्रद्धाञ्जली अर्पण गरेका छौँ। तपाईँहरूको सम्झनामा हामीले एक मिनट हामी सबैले मौन धारण गर्नेछौँ। त्यसपछि हाम्रो कार्यक्रम सकाउनेछौँ। अरूको ठाउँमा हामीले त्यति समय लिन सक्दैनौँ, त्यसैले एक मिनट मौन धारण गरेर हामी कार्यक्रमलाई समापन गर्नेछौँ। धन्यवाद।